हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँलाई स्वागत छ। आज पनि एउटा मैले नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ डिबेन्चरसँग सम्बन्धित रहेको छ। तपाईँले मेरो सेयर खोलेर एप्लाई फर इस्युमा गएर हेर्नुभयो भने अहिले एउटा डिबेन्चर खुलिरहेको छ। सो डिबेन्चरसँग सम्बन्धित रहेर यो भिडियो रहेको छ र यस भिडियोमा डिबेन्चर भनेको के हो, कति किता खुलाएको छ, न्यूनतम कति किता भर्नुपर्छ र कहिलेसम्म हामी भर्न सक्छौँ र हामीलाई भर्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ र सँग सम्बन्धित रहेर चाहिँ यो भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले खुलिरहेको डिबेन्चर चाहिँ 7 वर्ष अवधिको 7% ब्याजदर भएको चाहिँ 7% आरबिबिएल डिबेन्चर 2088 रहेको छ। यो चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कले निकालेको डिबेन्चर हो र ऋणपत्र, यसलाई डिबेन्चरलाई ऋणपत्र भनिन्छ, जसलाई चाहिँ यो चाहिँ खुल्ला मिति चाहिँ 2082 1/7 गतेदेखि चाहिँ खुल्ला भएको हो र यो निष्कासन बन्द हुने भनेको छिटोमा 2082 1/10 गतेसम्म हामीले यसमा चाहिँ आवेदन दिन सक्छौँ र ऋणपत्र निष्कासन बन्द हुने ढिलोमा चाहिँ यदि 10 गतेसम्म चाहिँ पुरै बिक्री भएन भने चाहिँ 21 गतेसम्म लम्बिन सक्छ र यो बैंकिङ समयसम्म चाहिँ यो हामीले भर्न सक्छौँ। र यसमा भनेको दरखास्तको प्रति डिबेन्चर अङ्कित मूल्य भनेको चाहिँ यो 1000 रुपियाँ पर किता पर्नेछ र हामीले न्यूनतम 25 किता चाहिँ यसमा भर्नुपर्ने हुन्छ र 100% भनेको चाहिँ हामीले न्यूनतम 25 किता चाहिँ यसमा भर्नै पर्ने हुन्छ। र केयर रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यो डिबेन्चरलाई चाहिँ यस बैङ्कको care rating Nepal limited CRNP plus A plus चाहिँ केयर रेटिङ प्रदान गरेको छ हैन। ए प्लस भनेको चाहिँ उक्त क्रेडिट रेटिङले चाहिँ नेपालमा समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता तुलनात्मक रूपमा पर्याप्त रहेको र न्यूनतम कर्जा जोखिम भएको adequate degree of safety regarding timely servicing of financial obligation of नेपालका रूपमा चाहिँ लिइन्छ भनेर चाहिँ भनेको छ। यसले चाहिँ ए प्लस रेटिङ प्रदान गरेको छ, जुन चाहिँ राम्रो रेटिङ प्रदान गरेको छ, राम्रो रेटिङ प्राप्त गरेको छ। यो केयर रेटिङ चाहिँ 2026 6/5 केयर रेटिङ बहाल हुने यो रेटिङ प्रदान गरेको हो भने 2025 6/24 सम्म चाहिँ यो रेटिङ चाहिँ प्रदान गर्छ। र यो भनेको हाम्रो धितोपत्र बोर्डबाट चाहिँ विवरणपत्र स्वीकृत भएको मिति भनेको चाहिँ 2081 12/12 स्वीकृत भएको हो र कम्पनी रजिस्टर कार्यालयमा दर्ता भयो, कार्यालयमा विवरणपत्र दर्ता भएको मिति चाहिँ 2082 12/22 गते हो र नेपाल राष्ट्र बैङ्कबाट विवरणपत्र दर्ता भएको चाहिँ 2081 12/17 गते हो र निष्कासन खुल्ला मिति चाहिँ 2082 1/7 गतेबाट चाहिँ खुलेको हो। यो हामीले 10 गतेसम्म भर्न सक्छौँ र ढिलोमा चाहिँ यो 21 गतेसम्म भर्न सक्छौँ। यो चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धमा चाहिँ सानिमा क्यापिटल रहेको छ। र अब हामी अन्य कुराहरू पनि बुझ्छौँ यो डिबेन्चरको र कस्तो खालको डिबेन्चर हो, हामी अन्य कुराहरू पनि सर बुझ्ने प्रयास गर्नेछौँ। र डिबेन्चर भनेको चाहिँ ऋणपत्र हो। ऋणपत्र भनेको तपाईँले चाहिँ यसमा लगानी गर्नुहुन्छ भने तपाईँले चाहिँ आरबिबीलाई ऋण दिए जस्तो हो, आरबिबिएललाई चाहिँ ऋण दिए जस्तो हो। र ऋणपत्रमा चाहिँ हामीले लगानी गर्दा चाहिँ हामीले ब्याजबाट चाहिँ हामीले प्रतिफल प्राप्त गर्ने हो। डिबेन्चर भनेको चाहिँ के हो भन्दाखेरि ऋणपत्र हो र जसले तपाईँले बैङ्कलाई सापट्टि दिनुहुन्छ र तपाईँलाई चाहिँ निश्चित ब्याज मिल्छ होइन। यो चाहिँ कम जोखिमको निश्चित आम्दानी दिने स्रोत हो। यो कम जोखिम हुन्छ र निश्चित तपाईँले 7% भनेपछि वार्षिक रूपमा उसले 7% चाहिँ तपाईँलाई दिन्छ नै। यसमा चाहिँ के छ भने मुख्य विवरणहरूमा चाहिँ ब्याजदर भनेको 7% भइहाल्यो, तपाईँले बुझिहाल्नुभयो। यो चाहिँ अवधि भनेको 7 वर्षको हुन्छ, 2088 सालसम्म। र प्रति एकाइ मूल्य भनेको चाहिँ 1000 रुपियाँ हो। ब्याज भुक्तानी भनेको तपाईँहरूलाई 6-6 महिनामा चाहिँ तपाईँहरूलाई ब्याज भुक्तानी गर्छ र कुल बिक्री एकाइ भनेको 25 लाख एकाइ हो र 15 लाख एकाइ चाहिँ प्राइभेट प्लेसमेन्ट मार्फत हो र 10 लाख एकाइ चाहिँ सर्वसाधारणका लागि हो र 5% चाहिँ म्युचुअल फन्डलाई र 10,50,000 इकाइ चाहिँ सर्वसाधारणका लागि, 9,50,000 किता चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिएको हो। जस्तै एउटा कुरा गरौँ र जस्तै तपाईँले यसमा 50,000 लगानी गर्नुभयो भने कति प्राप्त गर्नुहुन्छ त प्रतिफल, त्यसको बारेमा चाहिँ बुझौँ है त। जस्तै ब्याज प्रति वर्ष तपाईँहरूलाई यसमा चाहिँ 3500 रुपियाँ प्राप्त गर्नुहुन्छ तपाईँले 50,000 लगानी गर्दाखेरि। 7 वर्षमा कुल ब्याज भनेको तपाईँहरूले 24,500 प्राप्त गर्नुहुन्छ र कुल प्राप्ति भनेको तपाईँहरूलाई 7 वर्षपछि चाहिँ मूलधन भनेको तपाईँहरूको 7 वर्ष पछाडि चाहिँ 50,000 फिर्ता हुने हो हैन। कुल ब्याज भनेको 24,500 हो र कुल प्राप्त हुने भनेको तपाईँहरूलाई चाहिँ 74,500 रुपियाँ चाहिँ तपाईँहरूले 50,000 लगानी गरेर 7 वर्षपछि चाहिँ यति प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ यो त थियो तपाईँहरूले कति प्राप्त गर्नुहुन्छ त 50,000 लगानी गरेर भन्ने कुरा थियो। अब तपाईँहरूले लगानी गर्ने कि नगर्ने तपाईँहरू आफै निर्णय लिन सक्नुहुनेछ। अब फाइदाहरू के हुन्छ त त्यो बुझौँ है त। फाइदा भनेको चाहिँ तपाईँहरूले निश्चित ब्याज आय हुन्छ, जस्तै 7% ब्याज सुनिश्चित हुन्छ। जस्तै तपाईँहरूले ब्याङ्कतिर राख्नुभयो भने ब्याङ्कको ब्याज चाहिँ घटबढ हुनसक्छ होइन, तर यसमा चाहिँ तपाईँहरूले डिबेन्चरमा लगानी गर्दा चाहिँ निश्चित ब्याज हुन्छ, तपाईँले 7% वार्षिक रूपमा पाउनु नै हुन्छ, ब्याज दर घटे पनि बढे पनि होइन। अब कम जोखिम हुन्छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क को ग्यारेन्टी चाहिँ अलिक कम जोखिम हुन्छ, अलि राम्रो खालकै राष्ट्रिय स्तरको ब्याङ्क भएर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ ले निष्कासन गरेको भने कम जोखिम हुन्छ। सुरक्षित लगानी हुन्छ, तपाईँहरूको पुँजी सुरक्षित हुन्छ, तपाईँहरूले जस्तै 7 वर्षपछि तपाईँहरूको चाहिँ फिर्ता हुने हो होइन। यसमा चाहिँ नियमित आय गर्न सकिन्छ। जस्तै यो चाहिँ नेप्सेमा सूचीकरण हुन्छ र सूचीकरण भएपछि तपाईँलाई यदि आवश्यक पर्यो भने यो नेप्से दोस्रो बजारबाट यसलाई खरिद बिक्री गर्न सक्नुहुन्छ होइन। अब बेफाइदा भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँहरू यसमा ब्याज चाहिँ स्थिर हुन्छ होइन, ब्याज दर घटे पनि बढे पनि, यदि बढ्यो भने पनि तपाईँले यसमा चाहिँ 7% नै प्राप्त गर्ने हो, घटे पनि 7% नै प्राप्त गर्ने हो। अर्को भने पुँजी वृद्धि गर्ने मौका छैन। अन्य वैकल्पिक लगानी जस्तै सेयरमा लाभांश बोनस हुँदैन, यसमा चाहिँ तपाईँले ब्याज मात्र आम्दानी गर्ने हो, तपाईँलाई यसमा लाभांश बोनस त्यो हुँदैन। र अब यो थियो आजको जानकारीमूलक भिडियो। अब डिबेन्चरमा लगानी गर्ने कि नगर्ने मैले फाइदा बेफाइदाको कुरा गरेँ, कति लगानी गर्नुपर्छ पनि भने होइन। न्यूनतम 25 किता लगानी गर्नुपर्छ, तपाईँलाई न्यूनतम लगानी गर्ने तपाईँलाई चाहिँ 25,000 रुपियाँ आवश्यक पर्छ। र तपाईँलाई लगानी गर्न चाहिँ अब आफूले बुझेर चाहिँ यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। र यदि यो भिडियो चाहिँ तपाईँहरूलाई जानकारीमूलक लाग्यो भने कृपया भिडियो सेयर गरेर आफ्नो साथीभाइहरूलाई पनि पठाइदिनु होला। र यस्तै खालको अन्य थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आशा छ तपाईँले यो डिबेन्चरको बारेमा सबै जानकारी राम्रोसँग बुझ्नुभयो। र आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।